ओम नमो भगवते वासुदेवाय श्री गणेशाय नमो। ओम नमो भगवते वासुदेवाय। राजो वाचन निवृत्त मार्ग कथितम आदो भागवतम यथा कर्म उपलब्धेन ब्राह्मणे दशश्रुते। अब षष्ठ स्कन्धको पहिलो अध्याय महाराज परीक्षितलाई सुखदेव भन्नुहुन्छ लौत सरकार यसै प्रसङ्गमा। अब नरकमा जाने पापी पाखण्ड दुराचार अत्याचारले परिपूर्ण भएको शरीर, अब यो मैले नरकमा जाने प्रकारको वर्णन विस्तार सारा सुने। नरकमा जानका लागि यो अन्यायले नरकमा गइन्छ भन्ने कुरा हजुरले बताउनुभयो, तर अन्याय गर्न हुँदैन, अत्याचार गर्न, भ्रष्टाचार गर्न, घुसखोरी गर्न, तस्करी गर्न, चोरी जारी पैठारी गर्न, अन्याय अत्याचार गर्न, मासु खान केही हुँदैन भन्नुभयो हजुरले। सबै कुरा सकेर भ्याएर बसेको, के गर्ने होला अब, कहाँ जाने होला? ल मेरो परमात्मा भन्दा धन्दा नमान महाराज। एउटा जामिन नाम गरेका ब्राह्मण थिए, कान्यकुब्ज नाम गरेका सहरमा दासीका पति, जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेवाला। तिनलाई सबै यस किसिमबाट अन्याय गरेको, धेरै प्रकारको पशुहिंसा गरेको, मासु खाएको, त्यो पापले मर्ने बेला भएको थियो। सारा सम्पूर्ण जनले परेकै बेरे तिनलाई घेरे। अनि यमराजका दूतहरू चारैपट्टिबाट लामा लामा दारा निस्केका, माथि कपाल फर्किएका, अङ्ग बङ्ग प्रत्यङ्ग बाङ्ग र टेढा तिनीहरू आए। र त्यसै बेलाको बिचमा ल अब म के गर्ने होला भनिकन विचार गर्न लागे। त्यस बेलामा डर लाग्दा डर लाग्दा जब यमराजका दूतलाई देखेर त्यो कान्छो छोरो पनि नजिकमा आएर धुरु धुरु रोयो, बाबा मर्ने बेला भए भनेर आफ्ना बाबुको अगाडि रुँदाखेरिमा त्यस अवस्थामा धुरु धुरु रोएको आफ्नो कान्छो छोरोलाई देखेर आज्ञा गर्न लाग्यो, अब के गर्ने होला हे ईश्वर, मलाई त आपत्ति पर्यो, विपत्ति पर्यो, सङ्कट पर्यो। अनि त्यतिखेर काँचो चिज ल्याएर देखाइदियो, हरिको नाम जप्छ कि भन्नका लागि यो रङ कस्तो छ भन्दाखेरिमा हरियो भनेर भनौँ भनेदेखि हरिको नाम पर्छ भनेर काँचो हो कैँडो हो भन्यो, तर पनि हरियो भनेन। त्यहाँसम्मको अधर्मी मर्ने बेला भो। यमराजका दूतले चारैपट्टिबाट बेरे। कान्छो छोरो रोएको देखेर के भन्न लाग्यो भनेदेखि बडा भयङ्कर जनहरू आई घेरिरहेछन् भए खुब जनाई, कान्छो डरायौ कि तितदेखि बाबु हे पुत्र नारायण आऊ आओ। बडा बडा भयङ्कर जनहरू आएर घेरिरहेका छन्, तीदेखि तिमी डराउँछौ भनेदेखि मेरो पासमा हो मेरो राजा हे नारायण भनेर के मात्रै बोलेको थियो। यमराजका दूतहरूलाई हटाएर विष्णुका दूतहरू यसलाई हामी लान पाउनु पर्छ भन्ने दाबी गरेर यस किसिमबाट पक्राउ गरे। लान पाउँदैनौँ भन्ने यमराजका दूत नलाई छोड्दैनौँ भन्ने विष्णुका दूतहरू किन त भन्दाखेरिमा नारायणै भनी भनिकन दिनदिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मुक्ति भएपछि अजामिल आखिरैमा नारायणै भजनु सम्झनु दिने दिनैमा। यस्तो हो नीति। हे मेरो ईश्वर, म माथि क्षमा राखी बक्सोस् मेरो भगवान, यो त वैकुण्ठ धाम लानुपर्छ भन्नेवाला भइसकेपछि पर्यो कृतिकम सङ्ग्राम, लान दिन्न भन्ने विष्णुका दूत लान दिन्छौँ भन्ने, लान हामी यमलोकमा लान्छौँ भन्ने यमराजका दूत, जसले जित्छ त्यसले हार्नेको दास जित्नेको दास हार्ने बन्ने भन्ने निर्णय गरेर विष्णुका दूतले जितेमा यमराजका दूतहरू दास, यमराजका दूतहरूले जितेमा विष्णुका दूतहरू दास बन्ने यो निश्चित गरेर त्यसको फैसला दिने महाराज यमराजका पासमा गएर सुम्पा गर्दा यमराजलाई लिएर पूर्ण विराम गरे, मेरो महाराज हामी नरकमा जान्छौँ, हामीले गरिएको अन्याय रहेछ, हामीले जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्ने बेको बदमासलाई नरकमा लैजान्छौँ भन्दा विष्णुका दूतले वैकुण्ठ लाने रे भनेपछि यमराजजी भन्नुहुन्छ त्यति सस्तो वैकुण्ठ छैन बाबु हो, कारण होला भन्नु हो। के कारण हुन्? मर्ने बेलामा नारायण भन्यो भनेर अरे भन्दै ल, मर्ने बेलामा नारायण भन्यो भने त परमगति गइहाल्छ नि भनिदिनु भयो यमराजीले। जानी जानी हो र हाम्रो डरले कान्छो छोरोलाई बोलाएको भनेपछि आगाले जानी जानी छोए पनि पोल्छ बाबु हो, नजानी छोए पनि आगाले पोल्छ। भगवानको नाम पनि जानी जानी जपे पनि ठिक, नजानी जपे पनि ठिक, छोडिदेऊ भन्नुभयो। हामीले हार्यौँ नि त मेरो महाराज, हामी त तिनको दास बन्नुपर्छ भन्दा हेर अहिलेसम्म मैले त वैकुण्ठ देखेको छैन, तिमीहरू वैकुण्ठमा गएर अब दासको सेवा गर्न पाउँछौ भनेदेखि त्यहाँभन्दा ठुलो भाग्यमानी के हो, आजै जाने हो, नबस भनिदिनु भयो। अनि गएर मेरो महाराज हामी त तपाईँहरूसँग हार्यौँ, अझ हामीले ब्राह्मणले मर्ने बेलामा नारायण भन्दा वैकुण्ठ जाने भयो रे, तपाईँहरूको हामी सेवक बन्छौँ भन्दा तिमीहरू जस्ता मरिमसानमा बस्नेले सेवक बन्न पाउँदैनौ पो भन्ने, घोडाको सेवा गर्न जान पनि नपाउने त्यस्तो वैकुण्ठ रहेछ। आज अजामिल नाम गरेको ब्राह्मणलाई शेषदोषी हरिकीर्तन प्रभाव गरेर हरिद्वारबाट मुक्ति गराइयो। राजन परीक्षित मर्ने बेलामा नारायण भन्दाखेरिमा त्यो उद्धार भएर गयो। यस्तो पवित्र कथा छ। नारायण भनेपछि मुक्ति हुँदो रहेछ। सुन्नुहोस् एउटा कुरा छ, एउटा अर्थ। अजामिल नाम गरेको ब्राह्मण अति पापी। भगवान विचार गर्न त्यसका घरमा बास माग्न जानुभएको, श्रीमतीले बास दिई, बुढोले मार्छ भने त भनिदिई। अब बास बस्न मार्छ भने किन बस्ने त नि जान्छु अन्त भन्दाखेरिमा तपाईँ मेरो ज्वाइँ हुनुहुन्छ, तपाईँको ससुराली गामले म हुँ भनेपछि केही पनि गर्दैनन् भनेर भने। ससुराली गामले भनेपछि किन माया गर्ने त भन्दाखेरिमा श्रीमती मन परेपछि ससुराली मन पर्ने हुन्छ। श्रीमती मन परेन भनेदेखि ससुराली त के त्यसलाई त्यसो फलक भन्छ। श्रीमती मन परेपछि चाहिँ हाम्री सासू हाम्रो जस्तो त भन्छ। त्यसो भनेदेखि ठिक छ, अब के गर्ने त भन्दा ल ज्वाइँ भन्नै पर्ला भनिरहनु भएको थियो। आइपुग्यो अजामिल है भने हजुर प्रभु, ठिक छ, अन्यथा कुरा केही छैन, तर एउटा प्रकारको प्रक्रिया छ प्रभु भनेर बिन्ती गरे। के छ भनेर सोद्धाखेरिमा अरू कुरा केही पनि होइन, एउटा अनुरोध गर्छु भने। के कुरा भन्दाखेरिमा अरू प्रकारको समस्या केही पनि होइन, एउटा समस्या छ भनेर भनिसकेपछि के समस्या छ त भनिकन सोद्धाखेरिमा खान दिए, लाउन दिने, व्यवस्था गर्ने, सम्मान गर्ने, मर्यादा गर्ने। भोलिपल्ट बिहान यस किसिमबाट परमात्मा परमेश्वरले ज्वाइँ भनेरै ज्यान बचाउनु भयो। घर जाने बेला भयो, तिमी जे माग्छौ त्यो दिन्छु भन्दा मलाई अरू कुरा केही चाहिँदैन। मेरो पति पापी भए तापनि असल एउटा पुत्र प्रदान गराई पाऊँ प्रभु भने हुनाले तिम्रो जस्तो संसारमा कोही छैन, म तिम्रो छोरो मै भएर जन्मन्छु भनेर स्वयं भगवान नै जन्मी बक्सिया थियो र पो मर्ने बेलामा नारायण भन्दा तरेको। त्यसो भएर भगवानको नाम सङ्कीर्तन गरेपछि उद्धार होइन्छ भनेर छोराछोरीको नाम राम्रो राख्नु भने हो। नारायण भनेपछि तरेदो रहेछ। त्यस कारणले नारायण भन्नु छोरालाई, वासुदेव, हरि, श्रीधर, माधव, गोपिका वल्लभ, कृष्ण, राम, विष्णु, शिव आदि नाम। छोरीको लक्ष्मी, सरस्वती, भगवती, कात्यायनी आदि आदि। अहिले हाल त त्यस्ता नाम राखेपछि इज्जत जान्छन् भएर रिजन, भिजन, सिजन, टार्विन के के भन्ने थालेछन् छोरा मान्छेका नाम। छोरी मान्छेका नाम चाहिँ उस्मिता, लुस्मिता, सुस्मिता, रश्मिता। त्यसै कारणले भगवानको नाम सङ्कीर्तन प्रभावकारी हुन्छ। नारायणको नाम नारायण नारायण भज प्राणी, नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण भज परने यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण हे नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी।
परने यो जीवन मरेपछि खरने।
नारायण नारायण
भज परने यो जीवन मरेपछि हुन्छ खरने। नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ खरने।
हरे नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ खरने।
ए नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ खरने।
नारायण नारायण
हाम्रो यो जीवन मरेपछि हुन्छ खरने। अरे यो जीवन मरेपछि हुन्छ खरने।
सुन्यौ, यो जीवन मरेपछि हुन्छ खरानी। महाराज परीक्षित नारायणको नाम सङ्कीर्तनको प्रभाव बताए हजुरलाई। अब उपरान्त अब अजामिल नाम गरेको ब्राह्मण मर्ने बेलामा नारायण भन्दा त उद्धार भएका थिए भनेदेखि अब तपाईँ श्रीमद् भागवत सप्ताह ज्ञानमा 18,000को ग्रन्थ सुन्दै हुनुहुन्छ कि नरक जानु पर्ला र पर्दै पर्दैन, केवल भगवत भक्तिमा चित्त राख्ने, सुन्न सधैँ आउने, कहिले कहिले आउने हो र, फुर्सद पनि मिलाउनु पर्छ त। त्यसै कारणले अब यदि भइसकेपछि महाराज परीक्षित त्यस प्रभावबाट राजा परीक्षितका हजुरमा अन्त चाहिँ जान फुर्सद हुने, यहाँ आउन चाहिँ राजा परीक्षितलाई सुखदेव स्वामीले बडा प्रेम साथसँग भगवानको भजन गर्नु, कीर्तन गर्नु, कहिल्यै नबोल्नु भनिकन राजा परीक्षितलाई यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।